छत्रकोट देवालय घुम्न जाँदैछौँ।
बनाउने त्यसपालिदेखि जाएको नि कहाँ गए पनि
लुम्साबाट उकालो हुँदै हामीहरू चाहिँ मन्दिरतिर जाँदैछौँ। थोरै उकालो चढ्दा पनि स्याहाँ स्याहाँ र फाँ फाँ हुन्छ।
मन्दिरमा जान्छ बिहानमा आएको यसो घुम्नको लागि।
घुम्नको लागि यहाँबाट देखिएको दृश्य लुम्सा बजार छत्रकोट देवालयदेखि पनि देखिन्छ। यो चाहिँ श्रीदेवी भगवती मन्दिर हो। अब हामी चाहिँ बिस्तारै मन्दिरतिर जाँदैछौँ। माथि डाँडाबाट लुम्सा थोरै माथिबाट देखिने दृश्यहरू लुम्सा बजार,
हाम्रो नाति पाला त त्यहाँ पनि घडेरी ऊ घर बनाएर बस्छ नि।
सिंह,
कहाँ
भालुपानी, तिनागारो, हुङ्ग्री, धरमपानी।
बजार हुन्छ नाति पाला घर
म अहिले छत्रकोट देवालयनिर जुन जीप लाइन छ, छत्रकोट देवालयको साइडमा रहेको छत्रकोट जीप लाइनमा छु। तपाईँलाई जुन देखाइरहेको दृश्य चाहिँ छत्रकोट देवालयदेखि श्रीदेवी भगवती मन्दिरसम्म चाहिँ जोड्ने जीप लाइन हो। यो हाम्रो पहिला सपना थियो, त्यो सपनालाई हामीले पुरा गरेका छौँ र हाम्रो लुम्छादेखि देवीथान मन्दिरसम्म चाहिँ बाटोलाई पनि पिच गर्ने भन्ने थियो र जसमा हामीले चाहिँ गेट बनाएका थियौँ। त्यो गेट पनि तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। दुई मन्दिरलाई एक तारमा जोडौँ भन्ने उद्देश्यले यो चाहिँ जीप लाइन तयार गरिएको। जीप लाइनमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। छत्रकोट जीप लाइनमा तपाईँहरूलाई सधैँ खुला छ गेट। यसको लम्बाइ 1080 मिटर रहेको छ भने छत्रकोट गाउँपालिकाद्वारा चाहिँ अहिले सञ्चालित रहेको यो छत्रकोट जीप लाइनमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। छत्रकोट देवालयमा सबैलाई हार्दिक स्वागत छ। हामीहरू अहिले छत्रकोट देवालयको परिसरमा छौँ, जहाँ पुरानो मन्दिर हो यो। विगतमा संरचनाहरू एकदमै कम थियो र अहिले चाहिँ सबैको सरसहयोगले गर्दा देवालय मन्दिर चाहिँ बृहत रूपमा चाहिँ राम्रो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, सुन्दर भएको छ, पहिलाभन्दा धेरै सुन्दर भएको छ। छत्रकोट देवालयको पहिलाको भन्दा अहिले मुहार चेन्ज भएको छ। छत्रकोट देवालय, छत्रकोट 3 चोइला गुल्मी। एकदम आनन्द आउँछ यहाँ आइसकेपछि। हामीहरू चाहिँ दर्शन गर्नको लागि अति उत्तम धार्मिक स्थल हो यो। तपाईँले आँटेका मनका चाहनाहरू चाहिँ पुरा हुन्छन् भन्ने भनाइ छ। भित्र प्राङ्गणमा हरेक देवी देवताहरूका मूर्तिहरू छन्, सीसीटीभी जडान गरिएको छ। यो चाहिँ मन्दिरको मेन पार्ट हो। मन्दिर चाहिँ छत्रकोट भगवती मन्दिर भनेर भनिन्छ यहाँ। छत्रकोट मन्दिर विगतमा भन्दा अहिले धेरै विकास भएको तपाईँले भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ। विगतमा हामीहरू यहाँ चाहिँ सराय खेल्ने गरिन्थ्यो। म यसमा चाहिँ क्लास 8मा पढ्दा, भनौँ न कक्षा 8मा पढ्दा पुजारी पनि बसेको छु म यसमा। धेरै आनन्द आउँछ। दुर्गा देवी भवानीको मन्दिर, राधा कृष्ण मन्दिर, यो चाहिँ आउटपुट गेट। छत्रकोट मन्दिरको आफ्नै अस्तित्व छ, आफ्नै एउटा कहानी छ। तपाईँलाई देखाइरहेको यो छत्रकोट देवालय सुन्दरताले भरिपूर्ण छ। यहाँबाट हामीहरूले चाहिँ छत्रकोटदेखि थोरै तल गेट बनाइएको छ। त्यो गेट पनि धेरै सुन्दर छ।
राधाकृष्ण पनि छ यहाँ। माथि हनुमान मन्दिर छ, जुन तपाईँले देख्दै गरेको यो चाहिँ हनुमान मन्दिर हो। हनुमान मन्दिर हुँदै हामीहरू यो प्रवेश गर्ने ठाउँ चाहिँ छत्रकोट देवालय मन्दिरको प्राङ्गण हो। यो छत्रकोट देवालय मन्दिरमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना आउनुहोस्, मन्दिरमा घुम्नुहोस् र यहाँबाट जिप लाइनको मजा लिनुहोस्। जिप लाइनबाट श्रीदेवी भगवती मन्दिरमा चाहिँ सर दर्शन गर्नको लागि यहाँबाट जिप लाइनमा चढेर जानुहोस्, ताकि घुम्ने सोचमा हुनुहुन्छ भने आउनुहोस्। पक्कै पनि धेरै राम्रो ठाउँ छ। सबैलाई छत्रकोट देवालय लगायत श्रीदेवी भगवती मन्दिर र जिप लाइनमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
तलै उभिएको त हुन्थ्यो तर थोरै दायाँ बायाँ यसरी जाम। भिडियो बनाएको छ? ठिक छ नि? जाम। ठिक छ ल। यसलाई हलुका समात्ने, एकदम हलुका। यदि आँट आएछ भने यसरी हात खोले पनि जान सकिन्छ है, डराउनु पर्दैन। माथितिर हात नलैजानु ल, खतरा हुन्छ है। ल खुट्टा अलिकति सिधा गर्नु। ठिक छ ल, नाम भनिदिनुहोस् ल। पवन अर्याल। पवन अर्याल, फर्स्ट टाइम होइन? ठिक छ ल, एकदम एक्साइटेड हुनुहुन्छ ल। ठिक छ ल, रेडी हो? पठाउँ ल।
रेडी रेडी रेडी, पठाउनु।
3 2 1।